दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। 3 दिन अघि बालेनको प्रशंसामा लिप्त सीके राउत एकाएक किन बने आक्रोशित, यसबारे विशेष रिपोर्ट। बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक भयो एकाएक स्थगित। महाधिवेशनको बन्द सत्र चलिरहँदा प्रधानमन्त्री बालेन्द्र शाहको टोली काठमाडौँ फर्कियो। शिक्षा मन्त्री स्मित पोखरेलले दिए केन्द्रीय सदस्यमा उम्मेदवारी। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति शङ्कर पोखरेलको टिप्पणी, सुशासनको नारा दिनेहरू सल्लाहकार पिए जस्तै फौज खडा गर्दैछन्। रासपा निर्वाचन केन्द्रीय सदस्यमा 400 बढीको उम्मेदवारी, बिजुली मेसिनबाट मतदान हुँदै विदेशबाट भने फोनबाटै मतदान गर्न पाइने। अब प्रहरीको तलब प्रत्येक 15 दिनमा दिइने। पौडेल पक्ष सर्वोच्च अदालत जाने तयारीमा, विशेष अदालतले पठायो थुनामा। मालपानी प्रकरण पेचिलो बन्दै किन, यसबारे विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीतिक प्रस्तावना। प्रदेश खारेजी र स्थानीय तह 1/3 घटाउने। अख्तियारले तामेलीमा राखेका अनुसन्धानमाथि पनि छानबिन आवश्यक, बालेन सरकारको नजर। राष्ट्रिय स्वतन्त्र पार्टीको सामाजिक लोकतन्त्र साझा विवेकशील पार्टीकै राजनीतिक सिद्धान्त भएको रविन्द्र मिश्राको टिप्पणी। ई पासपोर्ट छपाई प्रकरणमा आज पनि बयान जारी, महानिर्देशक अर्याल सहित 7 जना अदालतमा। प्रदेशसभा खारेज गर्ने रासपा प्रस्तावमा सीके राउत नेतृत्वको जनमत पार्टीले गर्यो चर्को विरोध। परराष्ट्र मन्त्रालयले जेठ महिनामा गरेको कामको 49 बुँदे गर्यो सूची सार्वजनिक। र दर्शक महानुभावहरू, पौडेलको रिहाई माग गर्दै नेकपा एमालेको कडा चेतावनी, पूर्वाग्रही गतिविधि तत्काल रोकियोस् भन्दै दियो कडा चेतावनी। यता नेकपा एमालेका नेता महेश बस्नेतले दिए सरकार विरुद्ध कडा आन्दोलनको घोषणा। निर्वाचन ताका, मितव्ययिता र सुशासनको नारा दिनेहरू अहिले किन समानान्तर गरिराखेका छन् भन्दै केपी शर्मा ओलीका दाहिने हात शङ्कर पोखरेलको चेतावनी। बालेनलाई चुनावमा गाडी दिने व्यक्तिको बयानले विष्णु पौडेल पक्राउ परेका हुन् त, यसबारे पनि विशेष रिपोर्ट। अतिथि बोलाएर एमाले नेताको हुर्मत लिएको भन्दै नेकपा एमालेको आपत्ति, सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने र सांसदमा पनि सङ्घर्ष गर्ने नेकपा एमालेको घोषणा लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू, बिहिबार 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संघीय संसद सचिवालयले आज बुधबार एक सूचना जारी गर्दै पूर्व निर्धारित बैठक स्थगित भएको जानकारी दिएको छ। यसअघि बैठक बिहिबार बस्ने गरी तयारी गरिएको थियो। बिहिबार बिहान 11 बजे बस्ने गरी तय भएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुख डोलप्रसाद अर्यालले असार 12 गते शुक्रबार दिउँसो 1 बजेका लागि निर्धारण गरिएको संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै सांसद सचिवालयका अनुसार स्थगित बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा केही ढिलाइ भएको कारण दर्शक महानुभावहरू प्रतिनिधि सभाको बैठक स्थगित भएको हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यता रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सामाजिक लोकतन्त्रको अवधारणा विगतमा साझा विवेकशीलले मुख्य राजनीतिक सिद्धान्तका रूपमा उठाएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले सामाजिक लोकतन्त्रको अवधारणा आफूले लामो समयदेखि वकालत गर्दै आएको सिद्धान्तलाई अङ्गीकार गरेको भन्दै यसलाई सकारात्मक कदमका रूपमा लिएको बताएका छन्। साथै मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेजीको एजेन्डा अगाडि सारेकोमा स्थानीय तहको सङ्ख्या घटाउने, स्थानीय तहको गैरदलीय निर्वाचन गराउने तथा विद्यार्थी र सरकारी वेतनधारी कर्मचारीका दलीय भातृ सङ्गठन विघटन गर्ने विषयमा पनि विगतमा साझा विवेकशील साझाका प्रमुख एजेन्डा रहेको उनले बताएका छन्। सबै कुरा उल्लेख गर्दा आफू हारेर अरूले गरेको कामको श्रेय लिन खोज्यो भन्नेहरू पनि होलान् उनले लेखेका छन्, तर आफूले गर्न नसकेको काम अरूले गर्दा खुसी हुन त पाइयो नि भनेका छन्। मिश्रले आफू पुस्तक राजनीतिसँगै राजकाजमा कल्याणकारी।
लोकतन्त्रको अवधारणाबारे चर्चा गरेको र विचारभन्दा माथि देश पुस्तामा सामाजिक लोकतन्त्रलाई छुट्टै खण्ड नै समर्पित गरेको उनले बताएका छन्। यद्यपि उनले राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक लोकतन्त्रलाई राजनीतिक सिद्धान्तका रूपमा स्वीकार गरे तापनि सङ्घीय बजेटमा त्यसको प्रभाव नदेखिएको भन्दै सामाजिक लोकतन्त्रलाई मूल सिद्धान्त मान्ने दलको बजेट फरक प्रकृतिको हुनुपर्ने समेत तर्क उनले गर्दै आएका छन्। देशको सबैभन्दा ठुलो पार्टीले आफूले वर्षौंदेखि वकालत गर्दै आएको सिद्धान्तलाई अङ्गीकार गर्नु खुसीको विषय भएको उनले बताएका छन्। दर्शक पनि यता ई पासपोर्ट छपाई प्रकरणमा आज पनि बयान जारी छ। महानिर्देशक अर्यालसहित 7 जना अदालतमा छन्। ई पासपोर्ट छपाई प्रक्रियामा भएको भनिएको अनियमितता प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 7 जनाको विशेष अदालतमा दोस्रो दिन पनि बयान जारी रहेको छ। बहुचर्चित भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेपछि अदालतमा सुनवाई प्रक्रिया अगाडि बढेको हो। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासमा उपस्थित गराइएका सातैजनासँग बयान लिने कार्य भइरहेको छ। बयान प्रक्रिया सकिएपछि अदालतमा थुन्चेक बहस सुरु हुने जनाइएको छ। अख्तियारले राहदानी विभागका महानिर्देशक अर्यालसहित निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, शाखा अधिकृत सोमेश थापा, कम्प्युटर इन्जिनियर विपिन प्रसाई, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव राजाराम दाहाल तथा जर्मन कम्पनी मूल बाउरका नेपाल प्रतिनिधि मुनिन्द्र राज मल्ल विरुद्ध मुद्दा दायर गरिएको हो। आयोगले ई पासपोर्ट छपाईका लागि आह्वान गरेको दुईवटा बोलपत्र प्रक्रियामा सरकारी अधिकारी र विदेश कम्पनीका प्रतिनिधिबीच मिलेमहत्व भएको निष्कर्ष निकालेको छ। उक्त मिलेमहत्वका कारण नेपाल देश अर्थात् राज्यलाई ठूलो आर्थिक क्षति पुगेको भन्दै अख्तियारले 10 अर्ब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार भएको दावी गरेको छ। दर्शकबिन यता शिक्षा तथा खेलकुद मन्त्री स्मित पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्य खुल्लातर्फ पदमा उम्मेदवारी दर्ता गराएका छन्। चितवनमा आइतबारदेखि जारी प्रथम महाधिवेशनमा रासपाका नेता तथा शिक्षा मन्त्री स्मित पोखरेलले खुल्लातर्फ केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका हुन्। केन्द्रीय सदस्यका प्रत्याशी मन्त्री पोखरेलको प्रस्तावमा नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन् भने पार्टीका विभिन्न 21 जना प्रतिनिधि समर्थक रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन केन्द्रीय सदस्यमा 400 बढीको उम्मेदवारी परेको छ। विद्युतीय मेसिनबाट मतदान सुरु हुन थालेको छ भने विदेशमा रहेकाहरूले भने दर्शक महानुभावहरू मोबाइलबाटै भोट गर्न सक्ने व्यवस्था मिलाइएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यता 3 दिन अघि बालेनको प्रशंसामा लिप्त सीके राउत फेरि आक्रोशित बनेका छन्। बालेनले जनतालाई धोका दिएको आरोप लगाउँदै प्रदेशसभा भङ्ग गर्न नहुने जिकिर गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम महाधिवेशन उद्घाटन समारोहमा भाषण गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको जमेर प्रशंसा गरे, तर उनको 3 दिनपछि नै बालेन माथि खनिएका छन्। रासपाले महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने राजनीतिक प्रस्ताव पारित गरेपछि सीके राउत एकाएक बालेनसँग आगो भएका हुन्। प्रदेशसभा खारेजीको एजेन्डा अघि सार्नु बालेनको चरम राजनीतिक बेइमानी भएको समेत उनले टिप्पणी गरेका छन्। अहिलेको सरकारबाट संविधान संशोधन सम्भव नहुने भएकाले तत्काल आत्तिनुपर्ने अवस्था नरहेको भन्दै सीके राउतले मन बुझाएका छन्। उनले भनेका छन्, सबै पार्टीले आआफ्नो राजनीतिक एजेन्डा लिन स्वतन्त्र छन्। कसैले राजतन्त्रको पुनर्स्थापनालाई लिएका छन् भने कसैले प्रदेशको खारेजीको कुरा लिएका छन् भन्दै उनी निकै आक्रोशित बनेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, 3 दिन पहिला प्रधानमन्त्री बालेन्द्र शाहदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको सीके राउतले निकै ठुलो चर्चा परिचर्चा।